समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम संवत 2076 साल मंसिर महिनाको 21 गते शनिबार, तदनुसार ईसवीय संवत 2019 डिसेम्बर महिनाको 7 तारिक, श्री साके 1941 नेपाल संवत 1140। आज मार्गशीर्ष शुक्ल पक्षको एकादशी तिथिको दिन रहेको छ। त्यसैगरी संवत्सरमा अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतुमा हेमन्त नाम गरेको ऋतु अहिलेको समयमा चलिरहेको छ भने आजको दिनमा रेवती नाम गरेको नक्षत्र, त्यसैगरी व्यतिपात नाम गरेको योग र बणिज नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ राशिफल कस्ता रहेका छन् त मेषदेखि लिएर मीनसम्मका हाम्रा राशिफलहरू। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल अनि वार्षिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरिरहेका राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी नेपालबाट हेर्दै हुनुहुन्छ अथवा नेपालभन्दा बाहिर कुनै देशबाट हेर्दै हुनुहुन्छ ती ठाउँहरू, त्यसैगरी दैनिक रूपमा अथवा प्रथम पटक हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी राशिफल सम्बन्धी, ज्योतिषशास्त्र सम्बन्धी हजुरहरूका केही जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। त्यसैगरी यदि समाचारपार्टी.कममा यहाँहरू पहिलोपटक आउनुभएको छ भने कृपया समाचारपार्टी.कमलाई सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि हजुरहरूले राशिफल लगायतका विविध समाचार लगायतका अन्य सूचनामूलक सामग्रीहरू प्राप्त गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम संवत 2076 साल मंसिर महिनाको 21 गते शनिबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर अनावश्यक ठाउँमा खतरा मोल्दा घुँडा टेक्ने स्थिति सिर्जना हुन सक्छ, तसर्थ खतरा मोल्ने विषयमा विशेष सजग रहनुपर्ने देखिएको छ। आफूभन्दा ठुला व्यक्तिहरूको उपदेश अथवा सल्लाहलाई नमान्दा दुःख पाउन सकिनेछ, त्यसमा विशेष सजग रहनुहोला। आर्थिक खर्चको मात्रा केही बढ्दै जान सक्ने भएको कारणले गर्दा खर्चमा नियन्त्रण गर्नु उत्तम देखिन्छ मेष राशि हुने महानुभावहरूका लागि आजको दिनमा। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर केही धन, नयाँ धनमाल जोडजाड गर्ने, त्यसै गरी केही नयाँ कुराहरू लिने, खरिद गर्ने समय हजुरलाई आजको दिनमा राम्रो देखिएको छ। सहजताको साथमा धन आर्जन हुन सक्ने समय यो बेलामा रहेको छ भने पेसा व्यवसायमा हजुरले गरेको मेहनत पनि खेर जाने छैन। समग्रमा दिन उत्तम रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर केही उपलब्धि दिलाउन सक्ने खालको देखिएको छ। नयाँ नयाँ मनोरञ्जन तथा रचनात्मकतासितका सम्बन्धित क्षेत्रमा हजुरलाई केही सफलता आजको दिनमा मिल्न सक्नेछ। केही मनोरञ्जनसँग, विशेष मनोरञ्जनसँग जोडिएका अथवा केही रचनात्मक साहित्य, सङ्गीत जस्ता क्षेत्रमा हजुरलाई केही सफलता आजको दिनमा मिल्न सक्ने देखिएको छ। त्यसै क्षेत्रमा काम गर्ने, कमाउने, नाम धन कमाउने अवसर हजुरलाई रमाउने अवसर पनि मिल्न सक्ने देखिएको छ। आफूले विगतबाट चाहेको केही महत्त्वपूर्ण काम पनि बन्न सक्ने हुँदा मनमा प्रसन्नता छाउन सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आनन्दका साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर आफन्तजनसँग रमाइलोसँग समय व्यतीत गर्न पाइनेछ। छुटेका आफन्तसँग साथमा रहेर रमाइलो समय व्यतीत गर्ने समय हजुरका लागि रहेको छ भने मनमा भगवानप्रति आस्था र विश्वास बढ्न सक्ने देखिएको छ। मनमा रहेका तनावहरूले बाटो छोडिदिन सक्नेछन् भने मनमा छुट्टै प्रकारको आनन्दको अनुभूति हुन सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि भने आजको दिन केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर हजुरको शारीरिक स्वास्थ्यमा केही समस्या आउन सक्ने देखिएको छ। हात हतियार प्रयोग गर्दा, सवारी साधनहरू प्रयोग गर्दा, विद्युतीय सामग्रीहरू प्रयोग गर्दा हजुरलाई सजग रहनुपर्ने आजको दिनमा देखिएको छ। शरीरमा केही कमजोरीको पनि महसुस हुन सक्नेछ। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर मनमा छुट्टै प्रकारको आनन्द प्राप्ति हुने, आनन्दको सञ्चार हुने खालको समय रहेको छ। विगतका समयमा गरेका कार्यको उचित प्रतिफल आजको दिनमा हजुरले पाउन सक्नुहुनेछ। सामाजिक सदस्यहरूको बीचमा हजुरको सम्मान तथा प्रतिष्ठामा वृद्धि हुने देखिएको छ भने आफ्नो भित्रैदेखि नै केही हौसलाहरू बढ्न सक्ने खालको समय रहेको छ। समग्रमा दिन उत्साहदायी हुन सक्नेछ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर प्रेमी प्रेमिका, दम्पति तथा साथीभाइ मिलेर राम्रो कर्म गर्ने र धन आगमन पनि गर्ने खालको अवसरहरू हजुरलाई आजको दिनमा मिल्ने देखिएको छ। आफ्नो सरलता तथा मेहनतले राम्रो धन र नाम कमाउन सकिने देखिएको छ भने आर्थिक अवस्था बिस्तारै मजबुत बन्दै जान सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय केही राम्रा सफलताहरू लिएर आउन सक्ने खालको रहेको छ। विशेष गरेर शैक्षिक क्षेत्रमा नयाँ नयाँ सफलताहरू हजुरका हातमा आजको दिनमा प्राप्त हुन सक्नेछन्। बौद्धिक सभा समारोहहरूमा सहभागी हुने अवसर हजुरलाई मिल्न सक्ने देखिन्छ भने नयाँ नयाँ ठाउँहरू घुम्ने, नयाँ नयाँ कुराहरू सिक्ने, नयाँ नयाँ साथीहरू बनाउने अवसर पनि मिल्न सक्नेछ। समग्रमा दिन राम्रो रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर काम तथा पेसा व्यवसायमा अनावश्यक विवादको सामना गर्नुपर्ने हुन सक्छ। तसर्थ विवादबाट टाढा रहनु हजुरका लागि उत्तम छ। नजिकका व्यक्तिबीचको बेमेलले काम तथा व्यवसायमा, पेसा व्यवसायमा केही अवरोध आउन सक्नेछ, जसको कारण मानसिक तनावको पनि शिकार हुन सक्ने खालको दिन रहेको छ। तसर्थ विवाद जोडिने ठाउँमा, आर्थिक खर्च जोडिने ठाउँमा नजिक नहुनु नै आजको दिनमा हजुरका लागि राम्रो रहेको छ। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने देखिएको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर दैनिक जीवनमा आर्थिक खर्च घट्ने समय रहेको छ। आफ्नो तर्फबाट खर्चमा नियन्त्रण गर्नुहोला। त्यसैगरी व्यापार व्यवसायमा राम्रो आम्दानी हुन सक्नेछ। त्यसैगरी आफन्तजन तथा साथीभाइ मिलेर महत्त्वपूर्ण कामहरू पनि सम्पन्न गर्न सकिनेछ। समग्रमा दिन उत्तम रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय आनन्दका साथमा बित्न सक्ने देखिएको छ। विशेष गरेर प्रेम तथा दाम्पत्य सम्बन्धमा सुमधुरता छाउन सक्नेछ भने आफूलाई मन परेका व्यक्ति तथा संस्थाहरूसँग सम्बन्ध अगाडि बढाउन सकिनेछ आजको दिनमा। त्यसैगरी महत्त्वपूर्ण काम बन्नाले मनमा प्रसन्नता पनि छाउन सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिन उल्लासका साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर धेरै समयदेखि सोचेको महत्त्वपूर्ण काम आजको दिनमा प्रयास गरेको खण्डमा बन्न सक्ने देखिएको छ। मनमा आत्मबल बढ्न सक्नेछ भने साथीभाइ मिलेर रमाइलो गर्ने, त्यसैगरी मिष्ठान्न भोजन गर्ने विभिन्न अवसरहरू पनि मिल्न सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गरिसकेका छौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो सकारात्मक स्वभाव, त्यसैगरी कर्ममा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो दैनिक जीवनमा त्यसैगरी जीवनमा सफल बन्न सक्नुहुनेछ। हामीले यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेमा अवश्य पनि राशिफलले हजुरलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ बिहानको 9:22 देखि लिएर 10:42 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यहरू थालनी गर्ने गर्नु हुँदैन। बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:42 देखि लिएर 8:02 जाँदासम्म काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। 8:02 देखि लिएर 9:22 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 9:22 देखि लिएर 10:42 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 10:42 देखि लिएर 12:02 जाँदासम्म उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 12:02 देखि लिएर 1:22 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ।
त्यसैगरी 1:22 लिएर 2:42 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 2:42 लिएर 4:02 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसैगरी 4:02 लिएर 5:22 जाँदासम्म काल बेला, यसलाई अत्यन्त नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा हजुरहरूले राहुकाल, काल बेला, रोग बेला र उद्वेग बेलालाई बार्नुपर्ने हुन्छ। त्यसैगरी केही गतिशील व्यापार व्यवसायहरू गर्नुहुन्छ, केही सामग्री किनेर बेच्ने त्यस्तो व्यापार व्यवसाय छ भने चर बेलालाई राम्रो मानेर प्रयोग गर्न सक्नुहुन्छ भने अन्य शुभ कार्यहरूमा सकेसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गर्नुहोला। अवश्य पनि बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै आजको राशिफललाई म यहीँ बिट मार्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।